तर त्यो अवस्थाले अनि यो व्यवस्थाले हामीलाई बाध्य बनायो। हामी त यति बेला स्वाहा स्वाहा गर्दै बस्नुपर्ने हो, हैन? देशको जय भन्दै बस्नुपर्ने हो, हाम्रा देशका नेताहरूको जय भन्दै बस्न पाउनुपर्ने हो। तर समय यस्तो आयो कि यदि अगाडि आइदिएदेखि त्यहाँनिर भकुरेर पक्लक्कै मारिदिउँ जस्तो त्यो हृदयमा त्यो एक खालको द्वेष, त्यो हृदयमा एक खालको घृणा र यिनीहरूप्रतिको चाहिँ नि मनमा विकार उत्पन्न गराइदिए। खैर केही छैन, फेरि लासा जानु कुत्तीको बाटो भने यस्तो प्रसङ्ग एउटा छ, अर्को विषयतिर गइयो भने समयको बर्बादी। सर्वप्रथम पाथिभराको विषयलाई यहाँ आज हामीले जोड्न खोजेका छौँ। पाथिभरा, तपाईँहरू कतिजना केदारनाथ पुग्नु भएको छ छैन मलाई थाहा छैन। केदारनाथमा दिनभरि हिँड्नुपर्छ। भारत सरकार जोगी हो, भिखारी हो। भारत सरकारले केदारनाथ जानको लागि राम्रो मेट्रो तयार गर्न सक्दैन थियो होला, त्यहाँनिर फास्ट ट्र्याक रेडी गर्न सक्दैन थियो होला। किन गरेन? किनभने आस्थामाथिको व्यापार त्यो आफैलाई महँगो पर्छ भन्ने कुरा उनीहरूले राम्रोसँग बुझेका छन्। र यो कुरा पाथिभराको, म त यो पाथिभरामा केबल कार बनाउनु पर्छ भनेर जसले अहिले यो यत्रो लडाइँ गरिरहेछन्, मान्छे मारिराखेका छन्, यिनीहरूलाई भन्दा पनि ती पाथिभराप्रति आस्था भएका नालायक हिन्दू भनाउँदाहरू, यिनीहरूलाई भन्न चाहन्छु, तिमीहरू के खान जान्छौ पाथिभरा दर्शन गर्न? नजाऊ न तिमीहरू पाथिभरा दर्शन गर्न। तिमीहरू पाथिभरामाथि आस्था राख्ने, पाथिभरा दर्शन गर्न जाने, पाथिभरामा गएर भए भरको नभएको सबै थोक माग्ने देवीसँग, अनि त्यो देवीमाथि आपत आइपर्दा, त्यो हाम्रो धार्मिक आस्थाको केन्द्रमाथि आपत आइपर्दाखेरि मोबाइलमा भिडियो हेरेर बसेका छौ नालायक हिन्दू हिजडाहरू। अनि तिमीहरू जस्तो हिन्दू भएको देशमा यो नभए के हुन्छ? म त अझ के भन्छु भने यस्ता हिन्दूहरू बाँचेरै काम छैन। अर्को कुरा रह्यो, लिम्बूहरूलाई पाथिभरा चाहियो अरे, लैजाऊ न पाथिभरा, कसले रोकेको छ? तिमीहरूकै यो पाथिभरा संरक्षण गर। अर्को राईलाई चाहियो, खोइ लिम्बुवान खम्बुवान के के वान, यहाँ चाहिँ राष्ट्रवादी नेपाली चाहिँ कोही छैन, जनता चाहिँ कोही छैन यहाँ। यहाँ सबै तिमीहरू लिम्बुवान छौ, खम्बुवान छौ, खोइ के बाहुनवान छौ, छेत्रीवान छौ, नेपाली चाहिँ छैनौ कोही पनि। एमाले छौ, माओवादी छौ, काङ्ग्रेस छौ, रास्वपा छौ, राप्रपा छौ, जनता चाहिँ कोही पनि छैनौ। जनता कोही पनि छैनन् यहाँ। यो दर्दनाक अवस्था आज म एउटा गुरु भएको नाताले म यहाँबाट आह्वान गर्न चाहन्छु, जसले जजमानले दिएको भेटी र रोटी खाएर आफ्नो पेट पाल्ने हाम्रा देशका जति पनि गुरुहरू छन्, तपाईँहरू चाहिँ के हेरेर बस्नु भएको छ यतिन्जेल? बोल्नु पर्दैन यो विषयमा? कि टपरा सोरेरै जिन्दगी चलाउने विचार छ हौ गुरुहरूलाई? के हो भन्नु पर्यो प्रश्न। हामी धर्म नासिदा बोल्दैनौँ, हामी धर्म सिद्ध्याउनेहरूको विरुद्धमा बोल्दैनौँ, हामी धर्ममा जेसुकै होस् तर आफ्नो कर्मकाण्ड गरेर पेट पाल्न पाए पुग्यो। के हो? यति नै हो। त्यसो भए यस्ता ब्राह्मणहरूलाई जसले घरमा बोलाएर कर्मकाण्ड गराउनुहुन्छ, तपाईँका पितृले तपाईँलाई आशीर्वाद दिँदैनन्, बल्कि तपाईँलाई श्राप दिन्छन्, तपाईँहरू विनाश हुनुहोस् भनेर। छिट्टै देशले परिवर्तन खोजेको छ, धार्मिक परिवर्तन, धर्ममाथिको अतिक्रमण हामीलाई सह्य छैन। जोसुकैले मुकुमुलुङ राख्नुहोस्, पाथिभरा नाम राख्नुहोस्, नामले केही फरक पर्दैन। जब आस्था नै तपाईँहरूको बेचेर खाइसके नामले के फरक पर्छ? नामको अगाडि र पछाडि दगुरेर हुन्छ। पहिला पाथिभराको रक्षा गर्नुहोस्, चाहे त्यो मुकुमुलुङ होस् चाहे पाथिभरा होस्, पहिला त्यो धार्मिक धरोहरको रक्षा गर्नुहोस्, त्यस पछाडि तपाईँहरूलाई जे नामले बोलाउन मन लाग्छ त्यही नामले बोलाउनुहोस्, किनभने भगवानलाई जे नामले पुकारे पनि हुन्छ। यहाँ नामका पछि दगुरेका छन्, भोकमाराहरू खान पाइन्छ भनेर दारा तिखारेर बसेका छन् गिद्धका जस्तो।
कुकुरको जस्तो। खोइ कोकलले पूर्वतिर अस्ति आन्दोलन गर्दै थिए, अलिअलि चोक्टा भेटे, छोडिदिए, आन्दोलन बन्द भयो। तिमीहरूको पनि एक एक हिसाब किताब गर्ने दिन आउँदैछ, धेरै टाढा छैन, पर्खिएर बस, एक एक हिसाब किताब हुन्छ। तिमीहरूलाई पानी पनि भन्न नदिने अवस्था सिर्जना हुन्छ यहाँ, अलिक दिन पर्ख। किनभने हामी हाम्रो धर्म, हाम्रो आस्था, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परामाथि कसैले पनि धावा बोलेको हेर्न सहन सक्दैनौँ। र मलाई त आज यहाँ आएर बोल्न पनि मन थिएन, यहाँ आएर बोलेर के गर्ने, उहीँ गएर हान्न पाए पो मजा आउँथ्यो, पाथिभरामै गएर दिन पाए पो मजा आउँथ्यो। यहाँ आएर बोल्ने मन पनि थिएन, यहाँ फोकटेमा आयो भाषण गर, केही न कामको बेकारमा बोल्न कसलाई आउँदैन। माइक भेटेपछि बाफ्रे गफ त यति फुर्छन् नि, यति आउँछन् भाषण होइन। त्यही भाषणले त सक्यो नि। पहिला पहिला आए भाषण गरे, ए हामी देश बनाउँछौँ भने जनताले ताली बजाइदिए, उनीहरूलाई जिताएर पठाए। अहिले पनि आएका छन् नयाँ नयाँ जोगीहरू अनेक खरानी घसेर, उनीहरूलाई पनि त्यसै गरी चाहिँ जनताले जिताएर पठाइदिए, देखाइदिए होइन। बस म धेरै बोल्न चाहिनँ। पाथिभरा हाम्रो आस्था र हाम्रो संस्कार अनि संस्कृतिको धरोहर हो, केन्द्रबिन्दु हो। यदि पाथिभरामाथि, यदि हाम्री देवीमाथि कसैले गिद्धे नजर लगाउँछ र पाथिभराको अस्तित्वलाई मेटाउन खोज्छ भने तिमीहरूको अस्तित्व डाइनोसरको हुनेछ। त्यो दिन धेरै टाढा छैन, यो कुरा बुझ, गाँठ बाँध। र अर्को कुरा, तिमीहरूले जुन केबल कारको लागि तार झुन्ड्याउँछौ नि, तार, त्यो तारमा तिमीहरूको आन्द्रा सुकाउँछौ हामीले, विचार गर। त्यो तारमा निकालेर छिलेर है, हामी गर्दैनौँ, हामी त ब्राह्मण हौ, माछा मासु खाँदैनौँ, छुँदैनौँ। छिल्छन् साथीहरूले, मजाले छिल्छन्। त्यो भएर होसियार, खबरदार, दलालहरू, भ्रष्टहरू होसियार, किनभने अब जनता उ बेलाका ढुङ्गे युगका छैनन्, जनता जागिसके, जनता बुझ्ने भइसके। अब जनताले तिमीहरूको यो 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 नाङ्गो नाच सम्पूर्ण रूपमा भित्रैबाट मजाले केलाई केलाई बुझेका छन्। अब कसरी केलाई केलाई पल्टाइ पल्टाइ सुकाउनु पर्छ भन्ने पनि जनतालाई थाहा छ। त्यसको लागि प्रतीक्षा गरेर बस। खबरदार, तिमीहरू पाथिभराबाट अहिले यही मितिबाट आफ्ना दलबलका साथमा, आफ्ना यक्ष सेनाका साथमा फर्किएर आऊ, होइन भने भोलिको दिनमा त्यहाँको मेयर के रे त्यो अमिर मादेन, अमिर मादेन, यस्ता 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 हुतियाराहरूलाई जिताएर पठाउने त्यहाँका ताप्लेजुङका जनता कस्ता? सबैभन्दा पहिला त यी जनतालाई सोध्ने प्रश्न हो नि यो। यहाँ नेतालाई गाली गर्नुपर्ने कामै छैन, यिनीहरूको कामै धर्म नाश गर्ने हो त यिनीहरूलाई किन गाली गर्नु? यिनीहरूको कामै धर्म बेच्ने हो यी नेताहरूको, त नेतालाई किन गाली गर्नु? त्यो पाथिभरा जाने जनताहरू आज यदि कोही पाथिभराको संरक्षणको लागि सडकमा उत्रेको छैन भने खबरदार, पाथिभरा जान्छु भनेर पाथिभराको अगाडि पाइला नटेक्नु, नत्र देवीले तिमीलाई रगत छदाएर मार्छिन् आज तिमीहरू सडकमा उत्रेनौ भने। यति भन्दै पाथिभरा रक्षाका लागि म मेरो तर्फबाट हदभन्दा हदसम्म एवं निर्ममभन्दा निर्ममसम्म जे जस्तो साथ सहयोग र मैले कदम चाल्नुपर्ने हो, मेरो पूर्ण साथ यो समूहलाई छ भन्दै बिदा हुन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद।